इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको हत्या एआईले गरेको थियो। यो हत्या ठ्याक्कै एआईले त गरेको होइन, तर एआईको ठूलो भूमिका र धेरै प्रयोग भएको थियो। अमेरिका र इजरायलले इरानी सर्वोच्च नेता खामेनीको हत्याको लागि चलाएको अपरेसनको भित्री रहस्य, प्रयोग भएका अत्याधुनिक हतियार र एआईको भूमिकाबारे विस्तारमा चर्चा गरौँ।
Israel has launched preventative attack against Iran.
United States and Israel are launching airstrikes across Iran.
To the great proud people of Iran, hour of your freedom is at hand.
Explosions rocked multiple cities across Iran, including its capital, Tehran.
The Ayatollah, the supreme leader of Iran, is dead.
Ali Khamenei, Iran's supreme leader, is indeed dead.
गत शनिबार अमेरिका र इजरायलले संयुक्त आक्रमण गरेको केही बेरमै खामेनीको हत्या भयो। यो घटनालाई संसारभरबाट निकै चासोका साथ हेरियो। हत्यापछि इरान शोकमा डुबेको छ भने उसका दुश्मन देशहरूमा खुसियाली छाएको छ। खामेनीको हत्यापछि इरानले मध्यपूर्वका विभिन्न देशमा आक्रमण गरेको छ। यो युद्ध विश्वका अरू देशमा पनि फैलने जोखिम बढेको छ। इरानी सर्वोच्च नेता खामेनीको हत्या गर्ने र इरानका ब्यालिस्टिक मिसाइल तथा आणविक हतियार केन्द्र ध्वस्त बनाउने यो आक्रमणलाई अमेरिकाले अपरेसन एपिक फ्युरीको नाम दिएको छ। यो अपरेसनमा बम बारुद र मिसाइलसँगै उन्नत प्रविधिको प्रयोग भएको छ। अपरेसन एपिक फ्युरी एक दुई दिनको योजना थिएन। यसको लागि अमेरिकी र इजरायली गुप्तचर निकायहरूले कयौं महिनादेखि तयारी गरिरहेका थिए। स्रोतहरूका अनुसार खामेनीका हरेक पाइला, उनलाई सुरक्षा दिने बडीगार्डहरूको चालचलन र उनको दैनिक जीवनशैलीलाई महिनौंदेखि ट्र्याक गरिएको थियो। अपरेसनको लागि शनिबार बिहानको समय रोजिनुको पछाडि एउटा ठूलो कारण थियो। इरानी सुरक्षा निकायहरूले सधैँ रातिको समयमा आक्रमण हुने अपेक्षा गर्थे, तर इजरायली र अमेरिकी जेटहरूले शनिबार बिहान करिब 9:40 आक्रमण थाले र उनीहरूलाई पूर्ण रूपमा चकित पारिदिए। खामेनी तेहरानको एउटा कम्पाउन्डमा वरिष्ठ सैन्य अधिकारीसँग भेटघाट गर्दैछन् भन्ने ठोस जानकारी पाएपछि मात्रै यो अन्तिम प्रहारको निर्णय लिइएको थियो। धेरैलाई लाग्न सक्छ, जमिनमुनिको गहिरो बङ्करमा लुकेका नेतालाई कसरी मारियो होला। स्रोतहरूका अनुसार यस अपरेसनमा खामेनी लुकेको ठाउँलाई लक्षित गरेर 30वटा भारी बमहरू प्रहार गरिएको थियो। खामेनी जमिनमुनिको सुरक्षित बङ्करमा थिए, त्यसैले ती बङ्करहरूलाई छेडेर भित्र विस्फोट गराउन सक्ने विशेष बङ्कर बस्टर हतियारहरू प्रयोग गरिएका थिए। लङ रेन्ज प्रिसिजन मिसाइलहरू पनि प्रहार गरिएका थिए, जसले कयौँ माइल टाढाबाट पनि एकदमै सटिक रूपमा बङ्करको मुख्य बिन्दुमा प्रहार गर्न सक्थे। यो अपरेसनमा मुख्य भूमिका एआईको पनि थियो। अपरेसन एपिक फ्युरीलाई इतिहासकै पहिलो पूर्ण रूपमा एआई सञ्चालित किल चेन मानिएको छ। यहाँ एआईले सूचना दिने मात्रै नभई निर्णय नै आफै लिएको बताइन्छ। पालेन्टिर कम्पनीको गोथाम 5 प्लेटफर्मले युद्ध मैदानको एउटा डिजिटल स्वरूप अर्थात् डिजिटल ट्विन तयार पारेको थियो। यसले स्याटेलाइटका तस्बिर, सञ्चार विवरण र सामाजिक सञ्जालका डेटाहरूलाई जोडेर खामेनीको वास्तविक स्थान पत्ता लगाएको थियो। त्यसैगरी एन्थ्रोपिक कम्पनीको क्लाउडी एआईले हजारौँ घन्टाका फारसी सञ्चार विवरणलाई सेकेन्डभरमै विश्लेषण गरेर इरानी सुरक्षा संयन्त्रको कमजोरी पत्ता लगाइदिएको थियो। कमान्डरहरूले एआईलाई सोध्थे, यदि अहिले आक्रमण गरे खामेनी कुन बाटोबाट भाग्न सक्छन्, र क्लाउडले तुरुन्तै सम्भावित नक्सा तयार पारिदिन्थ्यो। अर्कोतिर इजरायलले भवनलाई टार्गेट बनाउन the gospel, मानिसलाई ट्र्याक गर्ने ल्याभेन्डर र मानिसहरू घरभित्र वा बङ्करमा पस्ने बित्तिकै थाहा दिने वेयर is daddy नामक प्रणालीहरू विकास गरेको थियो। खामेनीको हत्यालाई सफल बनाउन यी प्रणालीले मुख्य भूमिका खेलेका थिए। खामेनीको हत्या गर्ने अपरेसनमा अरू धेरै प्रविधि प्रयोग भएका थिए। इरानले अमेरिकी सेन्सरहरूलाई रोक्न देशभर इन्टरनेट र सञ्चार बन्द गरेको थियो, तर एलन मस्कको स्टारलिङ्क स्याटेलाइटले इरानी जामिङ प्रणालीलाई चिर्दै उच्च गतिको सञ्चार सेवा प्रदान गरेको थियो। त्यस्तै UAT 222 terminal नामक यन्त्रले इरानको सञ्चार अवरोधलाई चिर्दै उच्च गुणस्तरका तस्बिर र सिग्नलहरू सिधै एनालाइसिस सेन्टरमा पठाएको थियो। त्यसैगरी ड्रोन स्वामको पनि प्रयोग गरिएको थियो। तेहरानको आकाशमा सयौं ड्रोनहरू एकैसाथ उडाइएका थिए। यी ड्रोनहरूले ल्याटिस सफ्टवेयर प्रयोग गरेर एक अर्कासँग कुरा गर्थे र यदि इरानी राडारले एउटा ड्रोनलाई समात्यो भने अरूले तुरुन्तै आफ्नो रणनीति बदल्थे। त्यस्तै एजिआरए आर्किटेक्चर प्रविधिले उडिरहेको ड्रोनको मस्तिष्क अर्थात् एआई प्रणालीलाई उडानकै क्रममा बदल्न सक्थ्यो। यदि शत्रुले एउटा एआईलाई जाम गर्यो भने ड्रोनले तुरुन्तै नयाँ सफ्टवेयर डाउनलोड गरेर आक्रमण जारी राख्थ्यो। अन्त्यमा भन्नुपर्दा अमेरिका र इजरायलले इरानी सर्वोच्च नेता खामेनी सहितका हाई प्रोफाइल व्यक्तिको हत्याको लागि चलाएको अपरेसन एपिक फ्युरीमा प्रविधिको उच्चतम प्रयोग भएको छ। यो अपरेसनले युद्धको नेचर नै बदलिएको छ। भनिन्छ, सफ्टवेयरले भरिएको यो संसारमा अब शत्रुलाई मार्न युद्धको मैदानमा धुवाँ उडाउनु पर्दैन। एउटा सही अल्गोरिदम र बलियो प्रोसेसर नै काफी छ। हिजोको युद्धमा सिपाहीको वीरताले इतिहास लेखिन्थ्यो, तर आजको युद्धमा एआईको कोडले मृत्युको फैसला लेख्छ।